अझै पनि अब सडक प्रयोगकर्ता र अब सवारी साधन प्रयोगकर्ता उहाँहरूले अझै पनि बुझिसक्नु भएको छैन। हामीले जति सम्झाउँदा पनि अब यसमा कम्तीमा 10% जतिको सवारी चालकहरूले बुझ्नु भएको छ, त्योभन्दा बेसीले बुझ्नु भएको छैन। ट्राफिक प्रहरीको उद्देश्य भनेको दुर्घटना न्यूनीकरण नै हो, तर पनि सडक प्रयोगकर्ता र सवारी चालकहरू जति हुनुहुन्छ उहाँले खासै त्यति बुझेको देखिँदैन। समग्रमा भन्ने हो भने जबसम्म सडक प्रयोगकर्ता आम जनता र सवारी चालकहरूले नबुझेसम्म अब प्रहरीले अथवा ट्राफिक प्रहरीले मात्रै त्यो सम्भव नहोला जस्तो लाग्छ मलाई। किनभने जनचेतनाको अति नै कमी छ। पहिलाभन्दा केही सहज चाहिँ भएको छ, तर जति पब्लिक हुनुहुन्छ उहाँहरूलाई लाइट सम्बन्धमा जानकार भए तापनि म्यानुअली जानुपर्ने ठाउँ, रोक्नुपर्ने स्टोपमा उहाँहरू नगएको अवस्था छ। यसमा चाहिँ हामीलाई अत्यधिक गाह्रो भएको छ, विशेष गरेर जेब्रा क्रसिङमा उहाँ लाइट अनुसार जानुपर्नेमा, तर उहाँहरू जानुभएको छैन। उहाँहरू उल्टै ट्राफिकसँग चाहिँ नि झर्किनु भएको छ। तर हामी सम्झाउँछौँ, उहाँलाई चाहिँ नि हरेक कुराहरू सिकाउँछौँ, दुर्घटना न्यूनीकरण हुन्छ, यसले गर्दा चाहिँ समस्या आउँछ, तपाईँहरूको लागि हो भनेर हामीले भनिरहेछौँ। अझै पनि अब सडक प्रयोगकर्ता र अब सवारी साधन प्रयोगकर्ता उहाँहरूले अझै पनि बुझिसक्नु भएको छैन। हामीले जति सम्झाउँदा पनि अब यसमा कम्तीमा 10% जतिको सवारी चालकहरूले बुझ्नु भएको छ, त्योभन्दा बेसीले बुझ्नु भएको छैन। उहाँहरूले धेरैजसो ट्राफिक इसारालाई हेर्नुहुन्छ। हेर्नु त हामीले अब दुईवटा तरिकाले गर्ने हो, ट्राफिक इसारा र लाइट बत्तीबाट हो, तर धेरैजसो उहाँहरूले लाइटलाई ध्यान नदिएको अवस्था छ। हामी सम्झाउँछौँ, लेनको कुरा छ, लेनमा उहाँहरूले अत्यधिक चाहिँ नि हेलचेक्राइ गर्नुभएको छ, उहाँहरूले नेग्लिजेन्स गर्नुभएको छ र यसो नगर्नुहोस् भन्दा पनि उहाँहरू उल्टै होइन यसरी के फरक पर्छ र भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। तैपनि हामीले शिष्ट र सभ्य तरिकाले उहाँलाई सम्झाइ बुझाइ गरिरहेका छौँ र यसमा ट्राफिक लाइटले केही हदसम्म सहज पुर्याएको छ र यसरी रेगुलर नै भयो भने मलाई लाग्छ र हामीलाई लाग्छ ट्राफिक व्यवस्थापनमा सहज पुग्छ जस्तो लाग्छ। ट्राफिक प्रहरीको उद्देश्य भनेको दुर्घटना न्यूनीकरण नै हो, तर पनि सडक प्रयोगकर्ता र सवारी चालकहरू जति हुनुहुन्छ उहाँले खासै त्यति बुझेको देखिँदैन। समग्रमा भन्ने हो भने हामीले राइट टर्न निषेध, युटर्न निषेध गरेका छौँ, तैपनि उहाँहरू गरिरहनु भएको छ। हामीले कतिपयले कारवाही पनि गरिरहेका छौँ र कारवाही गर्दा पनि उहाँहरू सन्तोषजनक हुनुहुन्न, किनभने हामीले उहाँहरूको लागि गरिदिएको हो। यसमा दुर्घटना केही हदसम्म पहिलेको तुलनामा अहिले चाहिँ अत्यधिक मात्रामा नभए तापनि केही न केही हदसम्म कम भएको छ। मापसे चेकिङले गर्दा लगभग हजुरको अहिले 90% दुर्घटना कमी भएको छ, किनभने यसले गर्दा पहिले र अहिलेको रेसियोमा अहिले एका दुई मात्रै हो, मापसे खासै भेटिनुहुन्न। अहिले हाम्रो चेकिङ अब 11-12 बजे रातभरि कहिलेकाहीँ 2 बजीसम्म हुन्छ होइन, अब रेगुलर यो चाहिँ नि रेन्डमली भइरहन्छ। त्यसो भएको हुनाले अहिले चालकहरूले खासै मापसे गरेको देखिन्न, त्यसले गर्दा दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याएको छ, यसले अत्यधिक पुर्याएको छ। र कारबाहीको जहाँसम्म कारबाहीको कुरा छ, जरिवानाको कुरा, जरिवानामा पहिला कम थियो, अहिले 500, 1000, 1500 छ र अब चाहिँ 10,000सम्म हुने कुरो छ। यसमा जबसम्म सडक प्रयोगकर्ता आम जनता र सवारी चालकहरूले नबुझेसम्म अब प्रहरीले अथवा ट्राफिक प्रहरीले मात्रै त्यो सम्भव नहोला जस्तो लाग्छ मलाई, किनभने जनचेतनाको अति नै कमी छ। हामीले विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ, नेपाल प्रहरी, ट्राफिक प्रहरीले पनि, तैपनि अब जति सुधार आउनुपर्ने हो त्यति हदसम्म नआएको छ, तर बिस्तारै क्रमिक रूपमा अहिले सुधार भइरहेछ। हामी जे होस् अलि सन्तोषजनक नै छौँ पछिल्लो त्यो रिजल्ट हेर्ने हो भने। यातायात व्यवस्था विभाग, अब महानगरपालिका, उहाँहरूले अब रेगुलरली गर्नुभयो भने मलाई लाग्छ अबको उपत्यकाभरि नै र देशभरि नै 5-7 वर्षमा केही सडक प्रयोगकर्ता र सवारी चालकहरूलाई मलाई लाग्छ जहाँसम्म उहाँहरू सुध्रिनुहुन्छ र हामीलाई अलि सहज हुन्छ कि भन्ने मलाई लागिरहेछ।
अब यो सरकारले सवारी साधन नभित्राइकन पनि हुँदैन है। अब देशको अवस्था र सडकको अवस्था अत्यधिक साँघुरो छ, त्यसमा पनि समयमा मर्मत सम्भार नभएको अवस्था छ। टाइम टेबल अब सकभर ठुला सवारी साधनहरू भए राम्रो हो, त्यसमध्येमा पनि अब साना मोटरसाइकल स्कुटरहरू चालकहरूले अलि ध्यान दिनुपर्ने देखिन्छ। अब समयलाई त हामीले म्यानेज गर्न सक्दैनौँ, यसलाई हाम्रो कर्तव्य भनेको ट्राफिक उल्लङ्घन गर्न नदिने र सवारी दुर्घटना कम गर्ने, हामीले चाहिँ सल्लाह सुझाव जनचेतनामूलक कुराहरू चालकहरूलाई सम्झाउने बुझाउने, यसो गर्नु हुँदैन भनेर चाहिँ हामीले भन्ने हो। त्योभन्दा अर्को विकल्प हामी कहाँ छैन। अब हाम्रो ट्राफिक प्रहरीको सुझाव के छ भने आम जनता, सडक प्रयोगकर्ता र चालकहरूलाई हाम्रो विनम्र अनुरोध के छ भनेदेखि ट्राफिक लाइट भएको ठाउँमा ट्राफिक लाइट र ट्राफिक प्रहरीको इसारा अनुसार चलिदिनुहोस् र जेब्रा क्रसिङ जहाँसम्म छ सडक प्रयोगकर्ताहरू उहाँहरूले पनि ट्राफिकको इसारालाई मानिदिनुहोस् र ट्राफिक बत्तीको पनि ध्यान दिइदिनुहोस्। यति दिनुभयो भने दुर्घटना कम हुन्छ। र अर्को कुरा, कतिपय ठाउँहरूमा अब आकाशे पुलहरू छैन है, अब सबवेहरू छैन, ओभरहेड ब्रिज छैन, त्यस्तो कन्डिसनमा पनि उहाँहरूले बुझिदिनु पर्ने हुन्छ। यो समय हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि उहाँहरू खट्नु भएको छ, हाम्रो चाहिँ जनधन क्षति न्यूनीकरणको लागि खट्नु भएको छ भनेर उहाँहरूले ध्यान दिनुभयो भने अवश्य नै मलाई लाग्छ र हाम्रो ट्राफिक व्यवस्थापनमा सहज हुन्छ र उहाँहरू पनि दुर्घटनाबाट बच्नुहुन्छ, समयको पनि बचत हुन्छ। म उहाँहरूलाई यो सुझाव दिन चाहन्छु। त्यसो भए हुनाले विशेष गरी त्यही हो, जेब्रा क्रसिङहरूमा पैदल यात्री र अब यो सार्वजनिक सवारीका चालकहरूले पनि खासै त्यति ट्राफिक नियमको पालना गरे तापनि व्यावहारिक रूपमा चाहिँ गरेको देखिँदैन है। हाम्रो चाहिँ नि एक हिसाबको हजुरको के भन्छ भने बल प्रयोग जस्तो देखिन्छ क्या, हामीले चाहिँ गरभन्दा गर्ने नगर गर्दा नहुने त्यस्तो खालको देखिन्छ। तर त्यो हामीले उहाँहरूको लागि गरेको हो, उहाँलाई समयमा रोकिदिने, समयकोमा झार्ने, चढाउने, बस पकेटमा रोक्ने, निश्चित समयमा मात्र रोक्ने, त्योभन्दा बढी नरोक्ने गरिदिनु भयो भने सार्वजनिक सवारी साधन र जति चढ्ने आम जनसाधारण हुनुहुन्छ उहाँलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ गरिदिनु भएन भने उहाँलाई र सम्पूर्ण जनताहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ र ट्राफिक प्रहरीलाई पनि सहज हुन्छ।
15 मिनट जति कुर्नुपर्छ यहाँ बाटो काट्दाखेरि। यहाँनिर पुल बनाउँछु भनेर महिनौ दिन भइसक्यो, यहाँ पिलर हालेर राखेको, पुल बनाइदिँदैन। यसको कसले हेर्छ यसलाई? यसको हेर्ने निकाय को हो? यो छिटोभन्दा छिटो पुल चाहिँ तयार गरिदिनु पऱ्यो भने हाम्रो सबैको माग हो कि जनताहरूको। यो जगमा त छिटोभन्दा छिटो पुल बन्यो भनेदेखि सबैलाई सहज हुन्छ नि।
साधन छिटो हिँड्यौँ।
Sir morning sir. भन्नु न। भन्नु न। हजुर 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 हजुर। ठ्याक्कै याद गरेको छैन। भन्नु न। सायद होला, मैले याद गरेको छैन, भन्नु न। भन्नु न, भन्नु। हजुर, आज कति बजे, कुन कुन ठाउँमा, कहाँनिर छ त्यो ठ्याक्कै? तपाईँ जानुहुन्छ? हजुर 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 हजुर, गरौँ गरौँ सर। ठिक छ, त्यो बसेर कुरा गरौँला सर, म यहाँ रोडमा हो अहिले होइन। ल ल ल ल ल।